ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समस्त भगवत प्रेमी सज्जन महानुभावहरूमा हार्दिक स्वागत। राधे राधे नमनका साथमा हामी पुरुषोत्तम माहात्म्य अन्तर्गत यी अत्यन्त पावन आख्यानहरू श्रवण गरिरहेका छौँ। तत्अन्तर्गत हामी पूर्व प्रसङ्गमा श्रवण गरिरहेका थियौँ कि ब्रह्मलोकबाट नारद महामुनि समस्त तीर्थमण्डलहरूमा पृथ्वीलोकमा भ्रमण गर्दै गर्दै नारायण भगवानको दर्शन गर्न भनेर जानुभएको थियो। नारायण भगवानको अगाडि गएर समस्त लोक आज अत्यन्त आक्रान्त छ, सबैजना दुःखी छन्, सबै स्वार्थीमा बनेका छन् अनि केवल धन सङ्ग्रह कसरी गर्न सकिन्छ, केवल आफ्नो भरण पोषण र आफ्नो परिवारको पालन पोषण मात्र गर्न मानव लागि परेको छ। परोपकार के हो, परम धर्म के हो, गर्नुपर्ने कर्तव्य के हो, सबैले यो भुलिसकेका छन्। त्यसले गर्दाखेरि सबै दुःखी छन्। सबैको कल्याण हुने खालको हितकारी वचन हजुरले वर्णन गरिदिनुहोस्, ती आख्यानहरू श्रवण गराउनुहोस् भनेर नारायण भगवानको अगाडि गएर यसरी नारदले सबै वृत्तान्तहरू श्रवण गराउँदा अनि भगवान नारायण अगाडिका प्रसङ्गहरू वर्णन गर्नुहुन्छ। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। हे नारद महामुनि, म अत्यन्त पावन कथा प्रसङ्ग अब श्रवण गराउनेछु, जुन कथा प्रसङ्ग स्वयं श्रीकृष्णले पञ्च पाण्डव समक्ष वर्णन गर्नुभएको थियो। यो श्रवण गर्नाले नै समस्त दुःखका कारणहरू सबै नष्ट भएर जानेछन्। त्यस्तो पावन कथा रहेको छ। जुन समयमा पञ्च पाण्डव र कौरव बीचमा अत्यन्त द्वन्द्व मचियो, भाइ भाइका बीचमा युद्ध हुने निश्चय भयो। सर्वप्रथम ती कौरव पक्षहरूले अत्यन्त छल गरेर पञ्च पाण्डवहरूलाई जुवामा पराजित गराए। पराजित भएका बिचरा पञ्च पाण्डवहरू पत्नी द्रौपदीका साथमा जसले जुवामा हार्छ त्यो वनवास जाने शर्त थियो। वनवास जाने, गुप्तवास बस्ने, यसरी 12 वर्षसम्म यसरी वनवासमा बस्ने शर्तलाई पूर्ण गर्नका निमित्त पञ्च पाण्डवहरू काम्यक नाम गरेको वनमा गएर बसिरहेका थिए। धेरै समय व्यतीत भइसकेको थियो। यता भगवान श्रीकृष्ण र पञ्चपाण्डव बीचमा साह्रै घनिष्ठ प्रेम थियो। भगवानले जति जति दुःख कष्टहरू आइपरे सधैँ पञ्चपाण्डवलाई संरक्षण गर्दै जानुभयो। कहिले भीमलाई छलपूर्वक लड्डुमा विष मिसाएर खान दिन्थे, त्यो समयमा पनि रक्षा गर्नुभयो। अनेक प्रकारका दावानल अग्निहरूबाट रक्षा गर्नुभयो। वनवासमा गएको समयमा पनि साह्रै चिन्ता गर्नुहुन्थ्यो, पञ्चपाण्डवहरूको के गति होला, कसरी बसेका होलान्, मसँग अत्यन्त प्रेम गर्ने भएका यिनीहरूको कस्तो गति होला नि भनेर स्वयं भगवान चिन्ता गर्नुहुन्थ्यो। त पञ्चपाण्डवहरूको यसरी सधैँभरि स्मरण गर्नुहुन्थ्यो। यही क्रमहरू व्यतीत हुँदै हुँदै गए। भगवान श्रीकृष्णले विचार गर्नुभयो, यिनीहरू कसरी वनवासमा आफ्ना दिनचर्याहरू व्यतीत गरिरहेका छन् भन्ने विचार गरेर स्वयं भगवान श्रीकृष्ण पञ्चपाण्डवलाई भेट्न भनेर वनमा जानुभयो। वनमा जाँदाखेरि ती पञ्चपाण्डवहरू बिचरा धैला मैला भएका छन्, कन्दमूल खाएका छन्। अब वनमा अन्य के हुन्छ र, यसो भ्याकुरहरू, केही सुठुनीहरू, यस्तै फलहरू उनीहरूले ग्रहण गरेर समयलाई व्यतीत गरिरहेका थिए। अनि सबै शरीर पनि झ्याप्ल्याङ झुप्लुङ भएको छ, कुनै केश मुण्डनहरू भएका छैनन्, मानौ कुनै जनावर जस्ता भएर बसेका छन् पञ्चपाण्डव। त्यो समयमा भगवान श्रीकृष्ण जब अगाडि जानुभयो, आफ्ना अगाडि प्रभु परमात्माको दर्शन पाउने बित्तिकै मानौ एउटा मृत शरीरमा प्राण आएर प्रवेश गर्दाखेरि त्यो मृत शरीर नै जुरुक्क उठेको हो कि जस्तो गरेर पञ्चपाण्डवहरू सहसा उठेर भगवानको स्वागत गर्दछन्। तम दृष्ट्वा सहसोत्तर्थु तस्थुर्देहा प्राणानिवागतान् पार्था सम्बजिरे प्रीत्या श्रीकृष्णं प्रेम विह्वला। त्यसरी जराक जुरुक्क उठे, मानौ आज आफ्नो शरीरमा एउटा ऊर्जा आएको छ, प्राण आएर प्रवेश गरेको छ। सबैजना अत्यन्त हर्षित भए।
भगवान श्रीकृष्णलाई द्रौपदी आदि गरेका सबै त्यहाँ रहेका जनहरूले दर्शन गरिसके पछाडि भगवानले यसो हेर्नुभयो, द्रौपदीको उस्तै गति भएको छ। पञ्च पाण्डवहरूलाई हेर्नुहुन्छ, सबै कृश बनेका छन्, दुब्ला पातला धुलोले युक्त भएका छन्, धैला मैला छन्, वस्त्रहरू पनि त्यस्तै पुराना भएका छन्। वास्तवमा यो सबै यिनीहरूले दुःख भोग्नुपर्ने कारण भनेको तिनै कौरवहरूले अन्याय गरेर दुर्योधन आदि गरेका धृतराष्ट्र आदिले यो गतिमा ल्याएका हुन् पञ्च पाण्डवलाई भनेर सबै ती कुराहरू स्मरण गर्दै गर्दै जानुभयो। आफ्ना भक्तहरूको त्यो गतिलाई देखेर भगवान श्रीकृष्णलाई यति क्रोध आयो, त्यो समयमा साह्रै क्रुद्ध बन्नुभयो। मानव धार्त राष्ट्रान दग्धुकामो भगवान भक्तवत्सलः। भगवान त भक्तवत्सल हुनुहुन्छ नि, आफ्ना भक्तको दुःख कष्टलाई भगवानले सहन गर्न सक्नुहुन्न कदापि। भक्तवत्सल भनेर भगवानलाई पुकारा गरिन्छ नि, भक्तवत्सल भगवानको नाम हो। भक्तवत्सल भनेको भर्खरै गाईले बच्चा पैदा गर्नुभएको छ अनि त्यो भर्खर पैदा भएको जुन गाईको बाछो अथवा बाछी जे होस्, त्यो बाछा बाछीलाई गाईले जस्ता प्रकारले प्यार गर्नुहुन्छ त्यस्तै गरेर भगवानले पनि भक्तवत्सल भनेको भक्तान वत्सवत लाति गृह्णाति इति भक्तवत्सलः जस्ता प्रकारले त्यो भर्खर ब्याएको बाछीलाई गाईले चाड्छ, अनेक प्रकारका मैल जति लागे पनि चाड्छ, त्यस्तै भगवान पनि आफ्ना भक्तमा रहेका जति दोषहरू छन्, जति पापहरू छन्, तिनीहरूलाई त्यसरी नै निर्मूल पार्दै जानुहुन्छ। त्यस्ता भक्तवत्सल भगवानले त्यो समयमा भक्तको त्यो दुर्दशालाई देखेर साह्रै रिस उठो। मानव आज तीन लोकै दग्ध हुँदैछ, सबै कालहरू त्यहाँनिर प्रकट भइरहेका छन्, स्वयं काल कालम कालका पनि काल हुनुहुन्छ। त्यस्ता भगवान आज आफ्ना क्रोधाग्निद्वारा मानव संसारलाई नै दगदग पार्न लागिराख्नु भएको छ। भ्रिकुटीहरू उहाँका टेढा टेढा हुन लागे, आँखाहरू राता राता वर्णमा परिणत भए। यो अवस्थालाई पञ्चपाण्डवहरूले हेरिरहेका थिए, द्रौपदीले हेरिरहेकी थिइन्, अन्य सदस्यहरूले हेरिरहेका थिए। अनि त्यो समयमा अर्जुनलाई अगाडि सार्नुभयो, भीमहरूले अनुमोदन गर्नुभयो। भगवानको यो क्रोध यदि यहाँ अग्निरूपमा प्रकट भयो भने सबै दग्ध हुनेछ, साम्य पार्नु पर्दछ भनेर अर्जुनलाई अगाडि सारे। भगवानको स्तुति वन्दना गर्नका निमित्त अर्जुन अगाडि उपस्थित भएर पुकारा गर्दछन्, हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्बहि त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। हे भगवान, हजुर त समस्त चराचर जगतका प्राणीहरूलाई अभय प्रदान गर्ने हुनुहुन्छ। हजुरको क्रोधद्वारा सबै संसार यतिखेर जलेर भस्म हुनेछ। त्यस कारणले गर्दा हजुरले क्रोधम संहर, हजुरले यो क्रोधलाई संहार गर्नुहोस्, हजुर शान्त बन्नुहोस्। किनभने हजुरले यसरी क्रोध गर्नुभयो भने यतिखेर प्रलय हुनेछ, प्रलय हुने बित्तिकै हामी सबै नष्ट हुनेछौँ। त्यस कारणले गर्दा हाम्रो रक्षा गर्नुहोस्। तमीश्वरो सृजा सर्वं जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातनः। त्वम ईश्वर, हजुर ईश्वर समर्थशाली भएर नै यो चराचर जगतको सृष्टि गर्नुभएको हो। अनि सर्वमङ्गलमाङ्गल्यम, समस्त मङ्गलका पनि मङ्गलका खानी हुनुहुन्छ। सनातन धर्मको बीज स्वरूप हजुर नै हुनुहुन्छ। सबैको रक्षा गर्ने काम हजुरले गर्नुभएको छ भने अब हजुरले आफै सृष्टि गरेको यो संसारलाई आफ्नो क्रोधद्वारा विनाश नगर्नुहोस्, शान्त हुनुहोस् हे परमात्मन। सकथं स्वकृतं हन्या विश्वमेकापराधतः मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम। किनभने हजुर त हाम्रो रक्षा गर्न भनेर यहाँ आउनुभएको छ नि। अब हजुरले यसरी क्रोध गर्नुभयो भने त यो संसार नष्ट हुँदा हामी पनि नष्ट हुन्छौँ। हजुरको क्रोध त यसरी परिणत भइरहेको छ कि मानौ एउटा सामान्य मानवले, मन्द बुद्धि, छोटो बुद्धि भएको मानवले जस्ता प्रकारले एउटा मच्छर अथवा एउटा झिँगो चाहिँ नाकमा बसेको छ भने त्यो मच्छरलाई धपाउनका निमित्त एउटा कुचो कुनै डन्डा ल्याएर नाकमा हिर्कायो भने त त्यो मानवलाई त पीडा हुन्छ नि, त्यो मच्छर त उडेर गइहाल्छ। भन्नुको मतलब एउटा मच्छरलाई विनाश गर्नका निमित्त अब यो मच्छर भगाउनु पर्यो भनेर घरमा कुनै जनले, मन्द बुद्धि भएका जनले आगो लगाउँदाखेरि त्यो मच्छरका साथमा त्यो घर पनि त विनाश हुन्छ नि। त्यस कारणले गर्दा हजुरले यस्तो कर्म नगर्नुहोस्, हजुर शान्त बनिदिनुहोस् भनेर यसरी सबैको अनुनय विनय भइसके पछाडि अर्जुन अग्रपङ्क्तिमा आएर भगवानको यसरी स्तुति। यसरी भगवानले आफ्नो क्रोधलाई शान्त बनाउनुभयो। यता नारायण भगवान नारद महामुनिलाई यी प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। तथा प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलम, अनि समस्त भक्तहरूको रक्षा गर्ने त्यस्ता परमात्मा भगवान श्रीकृष्णका शरणमा सबैजना गए, भगवानलाई स्वागत गरे, सम्मान गरे। आफूले जे जस्तो सक्दथे बिचरा वनवासमा बसेका थिए, उनीहरूसँग सत्कार गर्ने त्यस्ता पदार्थ नै के थिए र, तर श्रीकृष्णं पूजयान चक्रुर वन्य मूल फलादिभिः, जो कन्दमूल फलारहरू थिए तिनैद्वारा भगवानको सत्कार गरे। सत्कार गरिसके पछाडि अनि भगवान सुन्दर आसनमा विराजित बन्नुभयो। पञ्चपाण्डवहरू वरिपरि बसेका छन्। अनि त्यो समयमा पञ्चपाण्डवहरूले सोधे, हामी यसरी वनवासमा आएर बसेका छौँ, हामीले सधैँभरि सकाम कर्महरू गऱ्यौँ, अब हामीलाई यस्तो निष्काम कुनै त्यस्तो कर्म, कुन कर्म गर्नाले हामीलाई शान्ति प्राप्त हुन्छ, त्यस्तो हामीलाई एउटा कुनै व्रत विशेषको हजुरले विधि बताउनुहोस्, महात्म्य बताउनुहोस् भनेर पञ्चपाण्डवहरूले निवेदन गरिसके पछाडि नारायण भगवान नारदलाई भन्नुहुन्छ, हे नारद, तिमीले योभन्दा पहिले जुन शान्ति प्राप्त हुने समस्त लोक कल्याण कसरी हुन्छ भनेर प्रश्न गरेका थियौ, वास्तवमा पञ्चपाण्डवहरूले पनि यही प्रश्न गरे। त्यो समयमा यही पावन उपाख्यान पुरुषोत्तम महात्म्यलाई स्वयं भगवान श्रीकृष्णले पञ्चपाण्डवहरू समक्ष वर्णन गरेर श्रवण गराउनुहुन्छ। तदुत्तरमतीवगरं क्रमतः शृणु सुव्रत मध्वादयश्चै मासा लवपक्षाश्च नारिका। हे पञ्चपाण्डव, परापूर्वकालमा किनभने सबै मधु जति वैशाख आदि गरेका महिनाहरू थिए ती सबैका स्वामी थिए, अनि जति पनि सबैका स्वामी थिए, कोही पनि त्यस्तो कसैको पनि अधीनमा नभएको अथवा कोहीद्वारा संरक्षण नभएको कोही पनि थिएन। जति पनि ऋतु थिए, जति पक्षहरू थिए, अनि अन्य महिनाका चाहिँ त्यसरी पक्षहरू, ऋतुहरू, अयनहरू सबै थिए। तर यसरी हुँदै हुँदै जाँदाखेरि एउटा मलको उत्पत्ति भयो। मल भनेको प्रत्येक 3-3 वर्षमा 11 दिन 11 दिन गर्दाखेरि 33 दिन यसरी उब्रिसके पछाडि त्यो मलको रूपमा परिणत भयो। सबैले मल भनेर यसरी भन्न लागे, यो त मलमास हो है, यो त अत्यन्त छिछि दुरदुर, यो अत्यन्त मल हो, यो अपवित्र छ भनेर सबैले छिछि दुरदुर गर्न लागे। किनभने यसको कोही स्वामी पनि छैन। यो मलमास भएका कारणले गर्दा यसमा कुनै प्रकारका त्यस्ता माङ्गलिक कार्यहरू पनि हुँदैनन्। अनर्हो मलमासो यम रवि सङ्क्रम वर्जित, अनि यसमा कुनै सूर्य सङ्क्रान्ति पनि परेको छैन। त्यसले गर्दा यो अनर्ह, यसलाई कसैले धारण गर्नु हुँदैन, यो अपूज्य छ, अत्यन्त निन्दनीय छ भनेर सबैले छिछि दूर दूर गर्न लागे। तमुचु सकला लोका असहायम जुगुत्सितम, सबैद्वारा निन्दित भएको अत्यन्त असहाय जस्तो भयो। किनभने जति पनि पर्वत छन्, समुद्र छन्, नदीनाला छन्, जति बाँस आदि गरेका वृक्षहरू छन्, ती सबै कुनै न कुनैमा आश्रित भएका छन्। जलका देवता पनि वरुण हुनुहुन्छ, यता दुबो पनि गणेशको अत्यन्त प्रिय छन्, बिल्वपत्र शिवको अत्यन्त प्रिय। यसरी सबै केही न केहीमा अन्य लता कन्दराहरू पनि केही न केहीमा आश्रित भएका छन्, तर यो मलमासलाई कसैले धारण गरेको छैन। अस्पृश्यो मलरूपत्वा शुभे कर्मणि गर्हिता श्रुत्वैतद्वचनं लोकान् निरुद्योगो हतप्रभः। अब सबैले छिछि दूर दूर गरिसके पछाडि यो साह्रै पीडित भयो, साह्रै दुःखी भयो, के गर्ने कसो गर्ने, अब आफ्नो प्राणलाई परित्याग गर्ने सम्म अवस्थामा पुगिसके पछाडि जे भए पनि म एकचोटि भगवानको शरणमा जान्छु, भगवानले त पक्कै शरण ग्रहण गर्नुहोला भनेर त्यो मलमास साह्रै दुःखी भयो, साह्रै पीडित भयो, सबैद्वारा तिरस्कृत भइसके पछाडि अनि त्यो सिधै प्राप्तो वैकुण्ठ भवनम यत्राहम अवसम नर। अब वैकुण्ठ लोकमा स्वयं भगवान विष्णु निवास गर्नुहुन्छ। भगवानको शरणमा जो पर्दछ भने त्यसले दुःखी हुनु पर्दैन। संसारले परित्याग गरे तापनि, सबैले निन्दा गरे तापनि जो माथि भगवानको अनुग्रह छ नि वास्तवमा त्यो कहिल्यै पीडित हुनु पर्दैन भन्ने उनले अन्तिम समयमा मलमासले विचार गर्यो। भगवान श्रीकृष्ण बताउनुहुन्छ, म स्वयं नै वैकुण्ठमा अत्यन्त दिव्य महलमा निवास गरेको थिएँ अनि मेरो अगाडि आएर त्यो मलमास यसरी शरणमा परेको थियो। प्राञ्जली प्रयुतो भूत्वा मुञ्चन अश्रुणी नेत्रत वाचा गदगदया सौम्यं बवासे धैर्यमुद्वहन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पञ्चपाण्डव, यसरी त्यो मलमास मेरो शरणमा आयो, दण्डवत लडेको छ, एउटा लौरो जसरी डङरङ्ग लड्छ त्यसरी नै उसले साष्टाङ्ग प्रणाम गरेर अनि आँखाभरि आँसु पार्दै यसरी स्वयं विष्णुलोकमा गएर यसरी मेरो अगाडि मलमास परेको थियो। शरणमा आएर शरणम पाही शरणम पाही, मलाई रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्दै यसरी त्यो मलमास चाहिँ भगवानको शरणमा गयो भनेर यता नारायण भगवानले नारद महामुनिलाई यो प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। जुन कथा प्रसङ्ग श्रीकृष्णले पञ्चपाण्डवलाई बताउनु भएको थियो अनि त्यही प्रसङ्ग सुत पौराणिकले शौनकादि गरेका ऋषिहरूलाई वर्णन गरिराख्नु भएको छ। भक्त सज्जन, सुत पौराणिक भन्नुहुन्छ, इत्युक्त्वा बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। भगवान नारायणले नारद महामुनिका समक्ष यी कथा प्रसङ्गहरू श्रवण गराएर अनि केही समय विश्राम लिनुभएको थियो। त्यही समयमा नारद महामुनि भन्नुहुन्छ, इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णो भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमधिक शोधिमास किमुचे। नारद महामुनि भन्नुहुन्छ, इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णो, त्यो जुन मलमास हो त्यो मलमास भगवानको अगाडि गएर जे भए पनि भगवानको सान्निध्यतालाई उसले प्राप्त गर्यो। जुन भगवानलाई प्राप्त गर्न चाहिँ अनेक प्रकारका अमलात्मा विमलात्मा सन्त महात्माहरूले कैयौँ वर्ष तपस्या गर्दाखेरि पनि त्यसरी भगवानको सान्निध्यतालाई प्राप्त गर्न सक्दैनन्। अनि जगदभयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणम अधिगः, त्यस्ता भगवानको शरणमा चाहिँ मलमास गएर जे भए पनि भगवानको सान्निध्यतालाई प्राप्त गरो भने त्यो मलमासले अनि भगवानको अगाडि गएर कस्ता वाक्यहरू बोलो, कस्ता कुराहरू निवेदन गरो, यो पनि कथा श्रवण गराउनुहोस् न भनेर नारद महामुनिले नारायण भगवान समक्ष प्रश्न राखेसम्मका कथा प्रसङ्ग हामीले तृतीय अध्यायमा यथामति विस्तार गर्यौँ। त भक्त सज्जन, 3 अध्यायसम्म हामीले श्रवण गर्दा यिनै कथा आख्यानहरूलाई हामीले जो संस्कृत भाषामा उल्लेख गरिएका पाठांशहरू हुन् ती पाठांशको आधारमा यिनै कथा प्रसङ्गहरू श्रवण गर्यौँ। अब यहाँभन्दा अगाडि भगवानले कसरी संरक्षण गर्नुहुन्छ, कस्तो कृपा गर्नुहुन्छ मलमासलाई, हामी चौथो अध्यायमा गएर यी पावन प्रसङ्गहरू श्रवण गर्नेछौँ भन्दै आजका लागि समस्त भगवत प्रेमी सज्जन महानुभावहरूमा भगवान पुरुषोत्तमको अटुट कृपा आशीर्वाद सदा सर्वदा प्राप्त भइरहोस्, भक्ति प्रेम वृद्धि हुँदै जाओस्, कथामा प्रेम बढ्दै जाओस्, यही कामना गर्दै यी प्रसङ्ग यहीँ विश्राम गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्स श्री कृष्णार्पणमस्तु।